गत फागुन 21 गतेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लगभग 2/3 नजिकको मत ल्याएर अहिले सरकार चलाएको 4 महिना पुरा भइसकेको छ। सुशासन र पारदर्शिताको नारासँगै सत्तामा आउनासाथ शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची सार्वजनिक गर्यो, जुन आफैमा एउटा राजनीतिक प्रतिबद्धता र परीक्षा दुवै हो। त्यही कार्यसूचीको नतिजा मिश्रित छ। 100 बुँदामध्ये हाल करिब 20वटा पूर्ण रूपमा कार्यान्वयन भएका छन्, जसमा नीतिगत निर्णय, अध्यादेश जारी र केही उच्चस्तरीय आयोग गठन जस्ता विषय छन्। 33 बुँदामा उल्लेख्य प्रगति भएको छ भने 31 बुँदामा काम सुरु भए पनि प्रगति आंशिक मात्रै छ। बाँकी 16 बुँदामा हालसम्म कुनै प्रगति देखिएको छैन। नीति र कानुन निर्माणमा सरकार तुलनात्मक रूपमा छिटो देखियो। मन्त्रालयको सङ्ख्या घटाएर 17, सार्वजनिक खरिद ऐन संशोधन, लगानी प्रवर्धनमा केही कदम र आर्थिक वर्ष 2062-63 पछिका उच्च पदस्थको सम्पत्ति छानबिनका लागि आयोग गठन, यी यसका उदाहरण हुन्। तर नागरिकले प्रत्यक्ष महसुस गर्ने सेवा प्रवाहमा भने प्रगति सबैभन्दा कमजोर देखिएको छ। राहदानी र नागरिकता विवरण फेसलेस बनाउने महत्त्वाकांक्षी लक्ष्यमा हालसम्म ठोस प्रगति छैन। सेवाग्राही अझै कार्यालय धाउन र लाइनमा उभिन बाध्य छन्। दलीय ट्रेड युनियन र विद्यार्थी युनियन खारेजको अध्यादेश अदालती आदेशका कारण रोकिएको छ। उखु र दुग्ध किसानको भुक्तानी 25 दिनभित्र गर्ने बाचा पुरा भएन। मलको अभाव उस्तै छ। सरकारी बचतकर्ताको रकम 100 दिनभित्र फिर्ता गर्ने प्रचार गरिए पनि व्यवहारमा केही प्रयास सुरु भएको छ, तर सन्तोषजनक छैन। तराई मधेसका जिल्लाहरूमा नागरिकको साझा गुनासो छ। काठमाडौँ केन्द्रित राजनीतिबाट माथि उठेर कृषि, रोजगारी, महँगी नियन्त्रण र बाढी व्यवस्थापन जस्ता वास्तविक समस्यामा सरकारको ध्यान पुगेको छैन। महँगी नियन्त्रणमा कुनै ठोस कार्यक्रम नआएको गुनासो पनि व्यापक छ। जेनजी आन्दोलनमा प्रभावित परिवारप्रति न्याय र पुनर्स्थापनाको प्रतिबद्धता जनाए पनि यस सम्बन्धी छानबिन समिति नै अहिलेसम्म गठन हुन सकेको छैन। सरकार बनेको केही दिनमै उपत्यका अव्यवस्थित सुकुम्बासी हटाउने प्रक्रिया सुरु भए पनि अहिलेसम्म उचित व्यवस्थापन हुन सकेको छैन। व्यवसायीमाथिको दबाव र प्रतिशोधपूर्ण कारबाही जस्ता विषयमा आलोचना भइरहेको छ। सरकारका कामहरू निर्णय र घोषणामा गति छ, तर कार्यान्वयनमा अवरोध छ। नीति तहमा देखिएको फुर्तिलोपन सेवा प्रवाहको तहसम्म आइपुग्दा किन सुस्ताउँछ? यही प्रश्नले अब सरकारको वास्तविक परीक्षा तय गर्नेछ। यो अहिले नै अन्तिम मूल्याङ्कन होइन, तर प्रतिबद्धतामा प्रश्न उठाउने ठाउँ छ। सेवा प्रवाह, महँगी नियन्त्रण र जनगुनासोको सम्बन्धमा सरकार अहिलेको समयअनुसार असफल देखिएको छ, तर यसमा जनताको भरोसा कायम रहन्छ। तर यो सरकारलाई असफल हुन जनताबाट छुट छैन भन्ने कुरा बुझ्न अति आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।